हाम्रो अनुहारको भागहरूमा कतै हावाले भरिएका खाली ठाउँहरू छन् जसलाई हामी साइनस भन्दछौँ। यी साइनसको भित्ताहरूमा हुने कोषको तह जब कुनै पनि कारणले गर्दा सुनिन्छ, हामी यसलाई पिनास भएको भन्दछौँ। हाम्रो अनुहारमा चार प्रकारका साइनसहरू रहेका छन्। सबैभन्दा ठुलो साइनस र एडल्टमा सबैभन्दा बढी प्रभावित हुने साइनस म्याक्सिलरी साइनस हो र यो यहाँनिर रहेको छ। निधारको दुवैपट्टि यो भागमा दुईटा साइनसहरू रहेका छन् जसलाई हामी फ्रन्टल साइनस भन्दछौँ र यो भागमा ससाना साइनसहरू रहेका छन् जसलाई हामी इथमोइड साइनस भन्दछौँ। इथमोइड साइनस बच्चाहरूमा सबैभन्दा बढी प्रभावित हुने साइनस हो र यसैको पछाडिपट्टि अर्को साइनस रहेको छ जसलाई हामी स्फेनोइड साइनस भन्दछौँ। यी साइनसहरू हावाले भरिएका खाली ठाउँहरू भएको हुँदा यसले हाम्रो टाउकोलाई हल्का बनाउने तथा हाम्रो आवाजलाई कम्पन दिने अर्थात् रेजोनेन्स गराउने र यी साइनसहरूको भित्ताहरूमा हुने कोषको तहले सिगान अथवा म्युकस उत्पादन गर्ने हुँदा यसले हाम्रो नाकलाई सुक्खा हुनबाट बचाउने तथा हावालाई ह्युमिडिफाई गर्ने काम पनि गर्दछ। धेरैजसो अवस्थाहरूमा पहिला नाकमा भाइरल इन्फेक्सन भइसकेपछि, जस्तै तपाईँलाई रुघाखोकी लाग्यो अथवा इन्फ्लुएन्जा, प्यारा इन्फ्लुएन्जा जस्ता भाइरसहरूको कारणले गर्दा नाकमा भएको कोषको तहमा सङ्क्रमण भई यो तह सुन्निन पुग्दछ र यसले बिस्तारै समयअनुसार साइनसमा भएको कोषको तह पनि सुनिन्छ र साइनसको मुख अर्थात् जसलाई हामी अस्टियम भन्दछौँ र अस्टियम बन्द हुन्छ र साइनसबाट निस्कनु पर्ने जुन सिगान अथवा म्युकस छ त्यो साइनसमै थुप्रिन्छ र एकदमै बाक्लो बन्छ। साइनसमा हावा खेल्न नपाएको कारणले गर्दा पनि सिगान एकदमै बाक्लो हुन्छ र यसमा अब सजिलै ब्याक्टेरियल इन्फेक्सन हुन्छ। साइनसको फङ्गल इन्फेक्सन भने रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको व्यक्तिहरूमा देखिन्छ। पिनास हुनुका अरू कारणहरूमा नाकको डाँडी बाङ्गो भएको कारणले गर्दा जसलाई हामी डेभिएटेड नेजल सेप्टम अर्थात् DNS पनि भन्दछौँ। नाकमा मासु पलाउने समस्या जसलाई हामी नेजल पोलिप्स भन्छौँ। यदि तपाईँको एलर्जी छ भने एलर्जीको कारणले गर्दा निरन्तर पिनास अथवा रिकरेन्ट साइनोसाइटिस पनि हुन सक्दछ र कतै चोटपटक लागेर साइनसको भित्ताको फ्र्याक्चर भएमा पनि पिनास हुन सक्छ र नाकमा कुनै बाह्य वस्तुको प्रवेश अर्थात् फरेन बडीको कारणले गर्दा पनि पिनास हुन्छ। दाँतको इन्फेक्सन बिग्रेमा, सिगान बाक्लो हुने रोग जस्तै सिस्टिक फाइब्रोसिसको कारणले गर्दा पनि पिनास हुन सक्दछ। धुवाँ धुलोमा काम गर्ने तथा धुम्रपान गर्ने व्यक्तिहरूमा अनि फोहोर पानीमा नुहाउने तथा पौडी खेल्नाले पनि पिनासको जोखिम बढ्दछ।
पिनासका लक्षणहरू: टाउको भारी वा गह्रौँको भएको महसुस हुने, नाक बन्द हुने, नाकबाट बाक्लो सिगान बग्ने, बास्ना वा गन्ध थाहा नपाउने, ज्वरो आउने, टाउको दुख्ने, सास गनाउने, दाँत तथा कान दुख्ने, खोकी लाग्ने, घाँटी खसखस हुने तथा थकान महसुस हुने आदि रहेका छन्।
यदि तपाईँको रोगको लक्षण 10 दिनदेखि 2 हप्ताभन्दा बढी भइसक्यो अथवा तपाईँको अवस्था एकदमै जटिल भयो भने एन्टिबायोटिक्सहरू प्रयोग गर्नुपर्ने हुन सक्दछ। एक्युट ब्याक्टेरियल साइनोसाइटिस प्रायःजसो स्ट्रेप्टोकोकस निमोनी र हेमोफिलस इन्फ्लुएन्जाले गराउने हुँदा यस्तो एन्टिबायोटिक्सहरू दिनुपर्यो जसले यसलाई कभर गरोस्। एन्टिबायोटिक्सको रूपमा प्रायःजसो एमोक्सिसिलिन विथ क्लाभुलानिक एसिड अथवा अन्य एन्टिबायोटिक्सहरू पनि प्रयोग गर्न सकिन्छ। नाक बुझिने समस्याका लागि नाजल डिकन्जेस्टेन्टहरू प्रयोग गर्न सकिन्छ, जस्तै जाइलोमेटाजोलिन, अक्जिमेटाजोलिनहरू नाजल ड्रप्सको रूपमा उपलब्ध हुन्छ। तर यो औषधिहरू 4-5 दिनभन्दा लामो समयसम्मको लागि प्रयोग गर्न हुँदैन, किनकि यसले झन् नाक बुझिने समस्या हुन सक्दछ। यदि तपाईँको नाक चिलाउने समस्या भएमा एन्टिहिस्टामिनिक अन्तर्गत क्लोरोफेनरामाइन, फेक्सोफेनाडिन, लोराटिडिनहरू कुनै औषधिहरू प्रयोग गर्न सकिन्छ। यदि तपाईँलाई लामो समयदेखि पिनास भइरहेको छ अथवा एलर्जीको कारणले गर्दा पिनास भइरहेको छ भने कर्टिकोस्टेरोइडहरू प्रयोग गर्न सकिन्छ, जस्तै फ्लुटिकासोन, बेक्लोमेथासोन, मोमेटासोनहरू नाजल स्प्रेको रूपमा पनि उपलब्ध हुन्छ। यदि तपाईँलाई एलर्जीको कारणले गर्दा नाक बुझिएको छ अथवा पिनास भइरहेको छ भने एलर्जीबाट बच्नु नै सबैभन्दा ठुलो उपचार हो।
हामीलाई सामान्य लागेका रोगले भविष्यमा जटिल अवस्था ल्याउन सक्छन्। यस्तै जानकारीमूलक भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गरी रोगबाट बच्ने र बचाउने अभियानमा जोडिनुहोला।